जय मसीह सम्पूर्ण मण्डलीमा। अनि आज म यस्तो ठाउँमा छु, आज म यस्तो दाजुको साथमा छु अनि यस्तो परिवारमा छु। दाजुबाट तपाईँहरूको बिचमा केही मिठो सन्देश गवाई दिँदैछु। जय मसीह दाजु।
जय मसीह पास्टर बुवा। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको यो सुन्दर समय परमेश्वरले हाम्रो जीवनमा दिनुभयो। अनि साँच्चै नै परमेश्वर अति नै दयालु अनि कृपालु परमेश्वर हुनुहुन्छ। उहाँले आज यो सुन्दर समय हामीलाई दिनुभएको छ। अनि नसोचेको कुरा आज मेरो घर परिवारमा परमेश्वरले चाहिँ अनुग्रह गर्नुभयो। अनि धेरै पहिलादेखि नै म मेरो आमा बुवाको निम्ति प्रार्थना गर्दै आएको थिएँ अनि मण्डली परिवारमा पनि प्रार्थनाको विषयहरू राख्दै आएको थिएँ। तर परम परमेश्वरको योजना मानिसको योजनाभन्दा अलग हुँदो रहेछ।
आमेन।
आज परमेश्वरले हाम्रो घर परिवारमा एउटा नयाँ एउटा चाहिँ आनन्द खुसीको एउटा माहौल जुटाइदिनु भएको छ।
यस।
परमेश्वरले हाम्रो घर परिवारको मेरो बुवा उहाँलाई आज चुन्नुभयो, छान्नुभयो। साँच्चै नै भन्नुपर्दाखेरि उहाँले परमेश्वरलाई चिन्नु भएको थिएन अनि आत्मामा चाहिँ उहाँ चाहिँ मरिराख्नु भएको थियो। अनि शरीर को कुरामा मात्रै चाहिँ संसारिक कुरामा मात्रै हुनुहुन्थ्यो। तर आज परमेश्वरलाई उहाँले ग्रहण गर्नुभएको छ, प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नुभएको छ। आफ्नै मुखले उहाँलाई चाहिँ परमेश्वर, मेरो परमेश्वर मुक्तिदाता भनेर स्वीकार्नु भएको छ अनि आफ्नो हृदयमा विश्वास गर्नुभएको छ अनि उहाँले ग्रहण गर्नुभएको छ।
यस।
म निकै आनन्दित, हर्ष उल्लासित भएको छु अनि खुसी भएको छु।
आमेन।
किनभने आज संसारका लाखौँ करोडौँ रुपियाँ पैसाले परमेश्वरबाट आएको मुक्ति किन्न सकिँदैन। तर आज सिधैको उदार मुक्ति हाम्रो घरमा चाहिँ हाम्रो चाहिँ सबैभन्दा ज्येष्ठ हाम्रो बुवालाई परमेश्वरले चुन्नु भएको छ।
कति उमेरको हुनुहुन्छ तपाईँको बुवा?
मेरो बुवा 72 वर्ष पुगिसक्नु भएको छ। अनि यो उमेरमा परमेश्वरले चाहिँ यो मौका जुटाइदिनु भयो। अनि आज उहाँले आफ्नै मुखबाट चाहिँ घुँडा टेकी परमेश्वरमा घुँडा टेकिकन उहाँले ग्रहण गर्नुभएको छ।
यस।
अनि साँच्चै नै बाइबलले भन्दछ, स्वर्गमुनि पृथ्वीमा मानिसहरूमा अरू कुनै पनि नाम छैन, येशूमा मात्रै चाहिँ के छ त मुक्ति छ।
यस।
आज हाम्रो घर परिवारको सबैभन्दा ज्येष्ठ हाम्रो बुवाले ग्रहण गर्नुभएको छ। अनि म एकदम खुसी छु।
तपाईँ खुसी हुनुहुन्छ? आमेन। ल बुवा जय मसीह। कति वर्ष हुनुभयो अरे?
72।
हेर्नुहोस् त, तपाईँले आज उद्धारकर्ता मुक्तिदातालाई मेरो प्रभु भनेर घुँडा टेकेर स्वीकार्दाखेरि आफ्नो छोरा यति खुसी हुनुभएको। हालेलुया। तपाईँ त्यसो भए खुसी हुनुहुन्छ?
म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु।
यस।
मेरो अन्तस्करणदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आमेन।
म खुसी छु साँच्चै नै।
आमेन।
परमेश्वरलाई नपाउँदाखेरि आत्मामा अनि शरीरमा नि मरिरहेको मानिसलाई आज परमेश्वरले सित्तैमा उद्धार दिनुभयो, आत्मामा प्रज्वलित गर्नुभयो।
आमेन।
अनि उहाँले आज स्वर्गको राज्यको अधिकार पाउनुभयो।
यस। आमेन। आमेन।
अनि उहाँले भन्नुभएको छ, मेरो नाउँमा घुँडा टेक्ने र मलाई ग्रहण गर्ने अनि मलाई प्रेम गर्नेलाई चाहिँ मैले कहिले छोड्ने छैन, त्याग्ने छैन, म त्यसको नाउँ हत्केलामा लेख्नेछु भनेर हामीले बाइबलमा पाउँछौँ।
आमेन। आमेन।
साँच्चै नै आज परमेश्वरले प्रेम गर्नुभएको छ, उहाँको सृष्टि नै उहाँ पनि हुनुहुन्छ। आज जोस प्रभुले भन्नुभएको थियो, म तेरो ढोकामा चाहिँ उभिएको छु र यो ढोका ढकढकाइरहेको छु, म भित्र आयो भने म तिमीहरूसँग चाहिँ रहनेछु, बस्नेछु, खानेछु। आज परमेश्वरको ढोका ढकढकाउँदै त्यहाँ आउनुभएको छ। साँच्चै नै परमेश्वरले ग्रहण गर्नुभएको छ।
आमेन। आमेन।
परमेश्वरलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हालेलुया।
अबदेखि परमेश्वरलाई म यही प्रार्थना गर्दछु कि परमेश्वरले चाहिँ अबको दिनहरूमा वचनमा अनि पवित्र आत्माद्वारा चाहिँ हुर्काउँदै बढाउँदै अगाडि लानुहुनेछ।
लानुभएको छ।
परमेश्वरको सामर्थ्य हातले रक्षा गर्दै मृत्युले नउठाउन्जेलसम्म, यो धरतीमा यो शरीरबाट नजाउन्जेलसम्म परमेश्वरले उहाँलाई चाहिँ हुर्काउन बढाउनको निम्ति सहायता गर्नुहुन्छ भन्ने विश्वास गर्दछु।
आमेन। Yes, hallelujah.
अनि साँच्चै नै यो नर्कको त्यो महान त्यो आगो र गन्धकबाट छुटकारा दिइकन आज स्वर्गको राज्यमा चाहिँ परमेश्वरले चाहिँ स्थान दिनुभएको छ।
Yes, आमेन।
हामी यो संसारमा छौँ अहिले, एक दिन हामी संसारलाई त्याग्नेछौँ र हामी स्वर्गमा गएर हाम्रो परिवार भेट्नेछौँ भनिकन मलाई विश्वास लागेको छ।
Yes, आमेन,
परमेश्वरले यो कार्य गर्नुहुन्छ भनिकन मलाई विश्वास छ।
आमेन।
हुन्छ, धन्यवाद दिन चाहन्छु।
यसको लागि यहाँ यति ठुलो खुसी भयो। एक दिन तपाईँले हाम्रो ठाउँमा टेक्नु भएको थियो, मेरो ठाउँमा जानुभएको थियो अनि खाट लिएर उहाँको अटो रिक्सा छ।
हजुर हजुर हजुर।
अनि उहाँले भन्नुहुन्थ्यो प्रार्थना गर्दा हाम्रो बुबा मम्मीले विश्वास गर्नुभएको छैन। उहाँ अनि उहाँको श्रीमती घरमा एउटै ठाउँमा विश्वास गर्नुभएको अनि विश्वास नगर्नु भएको परिवारमा अस्पट हुन्छ। तर पवित्र वचनले यसरी दिएको छ, तेरो विश्वासले तेरो घराना बाँच्नेछ। अनि उहाँलाई प्रार्थना गर्दै एक दिन तपाईँको बुवा आमा आउनुहुन्छ भन्दा आज अचानक हामी काला बजारमा आयौँ। उहाँ आउँदै हामी आउँदै गर्दाखेरि उहाँसँग मुलाकात भयो, पानी आयो, प्रार्थना गर्नु पाइनँ, केही कुरा बुवासँग सेयर गरेँ। अहिले यहाँ बेलुका हामी सङ्गति गऱ्यौँ, बुवा असाध्यै खुसी भएर ग्रहण गर्नुभयो। हालेलुया। परमेश्वरले मानिसलाई आशिष लिएर आउनुभएको छ। परमेश्वरले मानिसलाई अनन्तको स्वर्ग लिएर आउनुभएको छ। आज उहाँ र उहाँको घराना खुसी भएको छ। आमेन। अनि हामी बिहान तपाईँकोमा प्रार्थना गर्न आउनेछौँ। अनि आज यहाँ आएर यहाँ छुटकारा, चङ्गाई अनि बुवाले आज कति वर्ष हो? कति 72 वर्षको बुवाले ग्रहण गर्नुभयो।
भर्खर।
परमप्रभुलाई धन्यवाद। प्रभुले धेरै मानिसहरूलाई प्रेम गर्नुहुन्छ, आनन्द शान्ति दिनुहुन्छ। जय मसीह। खुसी छ होइन? ल धन्यवाद। स्वर्ग छोडेर मेरै लागि पृथ्वीमा जन्म लिनुहुने यीशुमाथि म विश्वास गर्छु।
स्वर्ग छोडेर मेरो लागि विश्वास गर्छु।
यीशु मेरै लागि थोमा भएर क्रुसमा काटिनुभयो, उन्निनुभयो, छेडिनुभयो।
मेरो लागि क्षमा कठिन भयो, हेरिनु भयो, विश्वास
तपाईँमाथि म विश्वास गर्छु। मेरो उद्धारकर्ता मुक्तिदाता तपाईँ हुनुहुन्छ। मेरा सबै पापहरू क्रुसमा लिनुहोस्।
मेरा सबै पापहरू
मलाई तपाईँको धार्मिकता खोलिदिनुहोस्।
मलाई तपाईँको धार्मिकता
म तपाईँको मार्गमा आउँछु। मलाई ग्रहण गर्नुहोस्।
मलाई ग्रहण गर्नु, मेरो पापलाई क्षमा गर्नुहोस्।
मेरो पापलाई क्षमा दिनुहोस्। म मेरो प्रभु भनेर यतिखेर तपाईँको मण्डलीको लागि, तपाईँको स्वर्गको लागि, तपाईँको राज्यको लागि गवाही हुन्छु।
म मेरो प्रभु भनेर सिकेर मण्डलीको लागि, तपाईँ स्वर्गको लागि, तपाईँको राज्यको लागि
ग्रहण गर्नुहोस्। मेरो उद्धारकर्ता मुक्तिदाता येशू, म तपाईँलाई धन्यवाद दिन्छु।
धन्यवाद दिन्छु।
आजदेखि पृथ्वीमा घुँडा टेकेर मेरो मुख खोलेर मेरो जिब्रोले मेरो प्रभु भन्छु।
मुख खोलेर मेरो जीवनले मेरो प्रभु मेरो दिनुहोस्, साथ मेरो बच्चालाई आशीष दिनुहोस्, मेरो छोराछोरी आशीष दिनुहोस्, मेरो बाबु आशिष दिनुहोस्।
मलाई चङ्गाइ दिनुहोस्, छुटकारा दिनुहोस्, मेरो श्रीमतीलाई आशिष दिनुहोस्, मेरो बच्चालाई आशिष दिनुहोस्, मेरो छोराछोरीलाई आशिष दिनुहोस्, मेरो नानी बाबुलाई आशिष दिनुहोस्, मेरो परिवारलाई आशिष दिनुहोस्। भन्नु भन्नु, मेरो प्रभु तपाईँ नै हो।
मेरो प्रभु तपाईँ नै आज म तपाईँलाई विश्वास गर्छु, तपाईँलाई पछ्याउँछु, मेरो मन खोलिदिनुहोस्, म तपाईँको आज्ञामा आउँछु, मेरो दिमाग मन बुद्धि खोलिदिनुहोस्, म तपाईँको आज्ञामा आउँछु।
आजदेखि म तपाईँलाई विश्वास गर्छु, तपाईँलाई पछ्याउँछु। मेरो मन खोलिदिनुहोस्, म तपाईँको आज्ञामा आउँछु। मेरो दिमाग मन बुद्धि खोलिदिनुहोस्, म तपाईँको आज्ञामा आउँछु। मेरो आत्मा प्राण शरीरको, मेरो आत्मा मेरो प्राण मेरो शरीर तपाईँ हो, मेरो शिर तपाईँ हो।
मेरो प्राण शरीरको, मेरो आत्मा, मेरो प्राण, मेरो शरीर तपाईँ हो, मेरो शिर तपाईँ हो।
म तपाईँको धार्मिकतामा आउँछु, मलाई ग्रहण गर्नुहोस्।
म तपाईँको धार्मिकतामा आउँछु, मलाई ग्रहण गर्नुहोस्।
ओह जिजस, तपाईँलाई धन्यवाद यीशु, धन्यवाद यीशु।
धन्यवाद यीशु।
आज यो उमेरमा मैले मेरो उद्धारकर्ता मुक्तिदाता भनेर ग्रहण गर्न पाएँ।
आज यो उमेरमा मैले भनेर ग्रहण गर्न पाएँ, विश्वास गर्छु तपाईँमाथि आशिष दिनुहोस्।
विश्वास गर्छु तपाईँमाथि। आशिष दिनुहोस् यीशु ख्रीष्टको उच्च पवित्र नाउँमा। आमेन, आमेन, आमेन।
आमेन। आमेन।
ल जय मसीह आजदेखि।